हे गाइस, सन्चै हुनुहुन्छ? आज तीजको दिन, मौसम पनि निकै उज्यालो देखिन्छ। आज तीज भए तापनि कहाँ जाने हो, के गर्ने हो भन्ने कुनै पनि योजना थिएन। यतिकैमा दाइ आएर बाइकमा बसालेर कहाँ जान लागेको हो थाहा पनि छैन, भन्नुभएको पनि छैन। यतिकैमा आफ्नो पसलमा लानुभयो अनि हामीलाई देख्न साथ दाइका छोराहरू जुत्ता लगाएर हामी सँगै जानको लागि रेडी हुन थाले। दाइको फलफुल पसल भएकोले बाले केराको पाटी दिनुभयो। केरा पाटी खाएसँगै हामी एउटा बाइकमा चारजना बसेर डुल्न लागियो। बाइकमा चारजना बस्दा मलाई मामाले समाउँछन् कि भन्दा पनि आज मैले भैरहवामा आशिका दिदीलाई देखेको थिएँ। आशिका दिदीले हामीलाई समाउँछिन् कि भन्ने मलाई डर लागेको थियो। धन्न आशिका दिदी बाटोमा भेटिनिन्।
पुगिसके राम राम भनी हानिदिने बगलीमा छुर्रा।
हामी बाटोका रमाइला दृश्य दृश्य हेर्दै थियौँ। यतिकैमा दाइले त शिवालय मन्दिरमा नाचगान भएको ठाउँमा लानुभएछ। त्यहाँ मानिसहरूको भिड पनि धेरै नै थियो। नाचगान पनि राम्रा राम्रा गीतहरूमा भएको थियो, जस्तै हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँको वातावरण, छेउमा रहेको मन्दिर अनि पारिपट्टि रहेको पोखरी अनि पोखरीको बीचमा रहेको शिवको ठुलो मन्दिर र मन्दिरको वरिपरि रहेका 108 शिवलिङ्गले त झन् त्यस ठाउँलाई अझ सुन्दर बनाएको थियो। त्यहाँको नाचगान अनि सुन्दरता हेरिसकेपछि हामी निस्किएर घर जान भनेर दाइको बाइकमा बसेर हिँडेको। दाइले त अर्को मन्दिरमा जाम भाइ, रमाइलो हुन्छ भन्दै नारायणथान मन्दिर नजिक ल्याउनु भयो। अनि भित्र मानिसहरूको भिड पनि उत्तिकै थियो। त्यहाँको दृश्य त्यस्तै राम्रो अनि मुखले गाउने गरेर नाच्दा त झन् अझ राम्रो देखिन्थ्यो। अन्तत यस नाचगानमा बजाइएको बाजा कुनै समूह वा संस्थाको नभई कुनै व्यक्तिको भएको पाइयो। फलस्वरूप सो व्यक्ति घर जान काम परेकोले बाजा पनि सँगै लगेर यो सालको नाचगान कार्यक्रम यही अन्त्य भयो। र त्यो रामको अन्त्यसँगै बाहिर निस्किँदा केही समूहले पानी बाँड्नु भएको थियो। सो काम भने निकै राम्रो छ र हजुरहरूको राम्रो मान्छे पनि यहाँबाट छुट्टिन्छु। धन्यवाद।